फुटबल डेभलपमेन्ट प्राइभेट लिमिटेड र सिक्किम फुटबल एसोसिएसन बीच आज सिक्किम प्रिमियर लिगको तेस्रो सिजन आयोजनको निम्ति सम्झौता आधिकारिक रूपमा हस्ताक्षर भएको छ। यो सम्झौता आज गान्तोक स्थित पाल्जोर स्टेडियममा दुवै पक्षका प्रतिनिधि टोलीको उपस्थितिमा भएको हो। जानकारी गराइन्छ, एफडीपीएलले गत 2 वर्षदेखि सिक्किम प्रिमियर लिग सञ्चालन गर्दै आइरहेको छ भने सिक्किम प्रिमियर लिग सञ्चालन गर्ने क्रममा एफडीपीएलले अखिल भारतीय फुटबल महासंघको विभिन्न आलोचनालाई सामना गर्दै आइरहेका छन्। त्यसर्थ अल इन्डिया फुटबल फेडरेसनको नियम अनुसार एसपीएललाई अझ व्यवस्थित रूपमा अघि बढाउनका लागि एफडीपीएल र एसएफए बीच सहमति भएको हो। अब यस सम्झौता अन्तर्गत सिक्किम फुटबल एसोसिएसनलाई एसपीएल सिजन 3 को पूर्ण अधिकार दिइएको छ। हाल खेलाडीहरूको अभावका कारण लिगमा केवल 8वटा टोली मात्र समावेश गरिएको छ। साथै एआईएफएफका नियम अनुसार विदेशी खेलाडीहरूलाई लिगमा खेल्न अनुमति नभए तापनि स्थानीय खेलाडीहरूलाई तयार पार्न समय लाग्ने भएकाले एफडीपीएलले आगामी 3 वर्षसम्म विदेशी खेलाडीहरूको सहभागिता अनुमति दिन एसएफएलाई आग्रह गरेको छ। यो सहकार्यसँगै सिक्किम प्रिमियर लिगको आगामी सिजन अझ व्यवस्थित, पारदर्शी र राष्ट्रिय फुटबल मापदण्ड अनुसार सञ्चालन हुने अपेक्षा गरिएको छ। टोलीहरूको सहभागिता, खेल तालिका तथा अन्य विवरणहरू छिट्टै सार्वजनिक गरिने बताइएको छ।